हेलो गाइज, तपाईहरुलाई चाहिँ मेरो channel Study of Diploma in Civil Engineering मा स्वागत गर्दछु। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामी लिमिटदेखि डेरिभेटिभसम्म हामी सकाइदियो हैन। तर अझै तपाईसँग कुनै डेरिभेटिभको समस्या छ भने तपाई मलाई सोध्न सक्नुहुन्छ हैन। तपाई कमेन्ट गर्न सक्नुहुन्छ या त मेरो फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ हैन। सो चाहिँ यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले आफ्नो चाहिँ फेसबुक पेजको चाहिँ लिंक हालिदिएको छु हैन। त्यहाँबाट चाहिँ मलाई चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। सो हामी चाहिँ यो डेरिभेटिभ त सकाइदियो हैन। सो आज चाहिँ हामी एन्टी डेरिभेटिभ पढ्नेछौँ हैन। अब एन्टी डेरिभेटिभको आज चाहिँ हामी डेफिनिसन, त्यसको चाहिँ बेसिक नियमहरू, फर्मुलाहरू हैन, त्यसको चाहिँ रुल्सहरू चाहिँ हामी बुझ्नेछौँ। अब म के भन्छु भन्दाखेरि अब विद्यार्थीहरू प्रायः जसो हैन अब एकैचोटि डाइरेक्टली चाहिँ हिसाबै गर्न थाल्छ हैन। अब त्यसको चाहिँ पुरै डिटेलली चाहिँ बेसिक प्रिन्सिपलहरू चाहिँ रुल्सहरू बुझ्नुपर्छ हैन। त्यही भएर म चाहिँ भन्छु कि राम्ररी चाहिँ पहिला पुरै जरादेखि नै पढ्नु हैन। सो चाहिँ आज हामी डेफिनिसन र त्यसको बेसिक रुल्स र फर्मुलाहरू हेर्नेछौँ हैन। म तपाईको लागि यति मेहनत गरिरहेको छु, तपाई पनि मेहनत गर्दै गर्नु हैन। सो पुरै डिटेलली पढ्नु कि म पुरै डिटेलली पढाउँछु, आफ्नो 100% दिन्छु। अब तपाई पनि आफ्नो 100% लगाएर पढ्नु हैन। सो म त्यसैले भन्छु कि पुरै राम्ररी चाहिँ पुरै जरादेखि नै पुरै डिटेलली चाहिँ पढ्नु हैन। सो पहिला यहाँ हामी डेफिनिसनतिर लाग्छौँ। अब चाहिँ यहाँ हेर्दाखेरि फङ्सन क्यापिटल एफएक्स, यहाँ क्यापिटल एफएक्स हो। A function capital Fx is the said to be an antiderivative of a continuous function small fx। अब के भन्छ भन्दाखेरि यहाँ कि यो हामी चाहिँ यो क्यापिटल एफएक्सलाई चाहिँ हामी एन्टी डेरिभेटिभ भन्न सक्छौँ। यसको जुन कन्डिसनमा चाहिँ हाम्रो यो क्यापिटल एफएक्सको हामी डेरिभेटिभ गर्दाखेरि हाम्रो स्मल एफएक्स चाहिँ हाम्रो आउँछ हैन। यहाँ चाहिँ हेर्दाखेरि यो चाहिँ स्मल एफएक्स भनेको हाम्रो यो क्यापिटल एफएक्सको डेरिभेटिभ हो। राम्ररी बुझ्नु होला, यो क्यापिटल एफएक्सको डेरिभेटिभ भनेको स्मल एफएक्स हो। तर अर्को कन्डिसनमा भन्दाखेरि यो क्यापिटल एफएक्सको एन्टी डेरिभेटिभ भनेको के अरे स्मल एफएक्सको एन्टी डेरिभेटिभ भनेको हाम्रो क्यापिटल एफएक्स हो। राम्ररी बुझ्नु होला, यो क्यापिटल एफएक्सको डेरिभेटिभ भनेको हाम्रो स्मल एफएक्स हो, तर स्मल एफएक्सको एन्टी डेरिभेटिभ भनेको क्यापिटल एफएक्स हो। जस्ट त्यसको अपोजिट हो, रिभर्स हो। अब यसको यो क्यापिटल एफएक्सको डेरिभेटिभ हाम्रो स्मल एफएक्स भयो र स्मल एफएक्सको एन्टी डेरिभेटिभ क्यापिटल एफएक्स भयो। त्यति राम्ररी बुझ्नु होला हैन। त्यही यसमा लेखेको छ हैन, त्यति डिटेलली पढ्नु पर्दैन, नर्मली बेसिक बुझेपछि हुन्छ हैन। अब यसमा चाहिँ it is denoted by, अब यसलाई चाहिँ डिनोटेड चाहिँ अब हामी डेरिभेटिभ भनेको डिवाई बाई डिएक्सले चाहिँ हामी डिनोट गर्थ्यौँ हैन। तर यसमा चाहिँ हाम्रो इन्टिग्रेसन यही सिम्बल हो, हाम्रो इन्टिग्रेसन चाहिँ भनेको यही हो, सिम्बल अफ इन्टिग्रेसन। यो जुन सर्प जस्तो छ नि यसले चाहिँ हामी इन्टिग्रेसन भन्छौँ हैन। र यो भनेको हाम्रो सिम्बल अफ इन्टिग्रेसन भयो हैन, इन्टिग्रेसनको सिम्बल भयो। र यो जसको चाहिँ हामी एन्टी डेरिभेटिभ निकाल्छौँ नि त्यो भनेको हाम्रो इन्टिग्रेन्ट भयो हैन। र जसको रेस्पेक्टमा हामी निकाल्छौँ त्यो भनेको हाम्रो इन्टिग्रेटर भयो। र चाहिँ जुन हाम्रो एन्सर आउँछ नि जुन फाइनली त्यो भनेको इन्टिग्रेसन अफ, अब यसमा हेर्दाखेरि यो मैले अघि नै भनेको थिएँ नि, यो क्यापिटल एफएक्सको डेरिभेटिभ स्मल एफएक्स हो र स्मल एफएक्सको एन्टी डेरिभेटिभ क्यापिटल एफएक्स हो। अब यसमा भनेपछि हाम्रो स्मल एफएक्सको एन्टी डेरिभेटिभ भनेको क्यापिटल एफ भयो, स्मल एफएक्सको एन्टी डेरिभेटिभ हाम्रो क्यापिटल एफएक्स भयो। राम्ररी बुझ्नु होला। अब यसमा चाहिँ हाम्रो कन्स्ट्यान्ट थपिन्छ, सबै चाहिँ हाम्रो एन्टी डेरिभेटिभमा कन्स्ट्यान्ट चाहिँ आफूले थप्नुपर्छ, त्यो बुझ्नु होला हैन। यही हो हाम्रो भनेको बेसिक, यही बुझ्नुपर्छ हैन। र अब भनेपछि यसको हल्का हामी रुल्स हेर्छौँ हैन। अब वान नम्बरमा चाहिँ रुल्स अफ इन्टिग्रेसन। अब भनेपछि यदि हाम्रो इन्टिग्रेसन अब कन्स्ट्यान्ट कुनै फङ्सनसँग हाम्रो कन्स्ट्यान्ट आएको छ भने हामी कन्स्ट्यान्टलाई गर्दैनौँ, कन्स्ट्यान्टलाई बाहिर निकाल्छौँ र चाहिँ दिएको फङ्सनलाई चाहिँ एन्टी डेरिभेटिभ गर्छौँ अब जो इन्टिग्रेटरको रेस्पेक्टमा। अब भनेपछि अर्को चाहिँ हाम्रो रुल्स भनेको अब चाहिँ दुईटा तिनवटा फङ्सन आएको छ हैन, प्लस माइनस गरेर त्यो सम रुल्स अनुसार त्यसले सेपरेट गर्छौँ। भनेपछि यसलाई चाहिँ हामी एकचोटि चाहिँ एफएक्सको इन्टिग्रेसन गर्छौँ हैन, र अर्कोचोटि प्लस छ भने प्लस, माइनस छ भने माइनस, र अर्को चाहिँ जिएक्सको चाहिँ इन्टिग्रेसन गर्छौँ, सेपरेट गर्न सक्छौँ, त्यति बुझ्नु होला। र एउटा चाहिँ यहाँ बेसिक रुल छ। बेसिक रुल्स यो मेन चाहिँ हाम्रो यो धेरै भनेपछि हाम्रो यही रुल्स चाहिँ हाम्रो युज हुन्छ हैन। डेरिभेटिभ हामी पामर रुल पढाएको थियौँ, यहाँ हेर्नुहोस् पामर रुल भनेको डिएक्सको पावर एन छ भने त्यसलाई डिएक्सको रेस्पेक्टमा गरेपछि हाम्रो यो एन भनेको बेसमा आउँथ्यो हैन, र यक्सको पावर एन माइनस वान हुन्थ्यो हैन। तर ठ्याक्क यही पामर रुलको हाम्रो चाहिँ इन्टिग्रेसन भनेको अपोजिट हुन्छ। यदि यक्सको पावर एन छ भने त्यसलाई डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्दाखेरि हाम्रो यक्सको पावर एन प्लस वान यसमा माइनस हुन्थ्यो तर यसमा प्लस हुन्छ, बुझ्नु होला। जस्ट त्यसको रिभर्स हो। अब यो एन भनेको यसमा मल्टिप्लाई हुन्थ्यो तर यसमा चाहिँ डिभाइड हुन्छ। अब यक्सको पावर एन प्लस वान हुन्छ र जुन पावरमा हुन्छ त्यसैले हामी चाहिँ तल डिभाइड गर्छौँ, एन प्लस वानलाई डिभाइड गर्छौँ र कन्स्ट्यान्ट आफूले थप्छौँ। यही हाम्रो हो बेसिक चाहिँ पामर रुल अफ इन्टिग्रेसन।
यो दुईटा चाहिँ राम्ररी बुझ्नु होला। सो अब यसमा खासै बुझ्नुपर्ने केही छैन, नर्मली फर्मुला हेरेपछि पुग्छ हामीलाई। ल अब चाहिँ हामी फर्मुला हेर्नेछौँ। अब फर्मुला के के छ एकदम इम्पोर्टेन्ट छ। अब एकदमै इजी छ। अब जसले चाहिँ डेरिभेटिभ राम्रोसँग पढाएको छ, डेरिभेटिभको फर्मुला याद छ, त्यसलाई त केही गाह्रो हुँदैन, पुरै इजी छ क्या। अब जसले डेरिभेटिभ राम्रोसँग पढाएको छ त्यसको लागि त केही छैन। अब जसले डेरिभेटिभ नै पढेको छैन त्यसको लागि त यो पहाड हुन्छ, गाह्रो हुन्छ बुझ्नलाई। त्यही भएर चाहिँ पहिला डेरिभेटिभ मैले पुरै स्टेप बाई स्टेप एउटा पनि नछुटाइकन राम्ररीसँग पुरै स्टेप बाई स्टेप मैले बनाएको छु होइन। करिब करिब डेरिभेटिभको 15-20 वटा भिडियो होला, त्यही राम्ररीसँग त्यहाँ चेक गरेर हेर्नु होला। प्लेलिस्ट छ, प्लेलिस्टको चाहिँ लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिन्छु होइन। अब चाहिँ यहाँ फर्मुला हेर्छौँ हामी। फर्मुला चाहिँ अघि पामर रुलको यो त बुझिसक्यो, बेसिक चाहिँ हाम्रो पामर रुल अब यो पनि बुझिसक्यो होइन, कन्स्ट्यान्टलाई छोड्ने अनि चाहिँ फङ्सनलाई गर्ने। अब चाहिँ यहाँ हेर्नुहोस्, अब चाहिँ हामीले चाहिँ यो लगको चाहिँ हामीले चाहिँ थाहा थियो होइन, लगको डेरिभेटिभ गर्दाखेरि 1 बाई एक्स हुन्छ होइन, र 1 बाई एक्सको एन्टी डेरिभेटिभ गरेपछि लग हुन्छ, त्यसको जस्ट अपोजिट के, जस्ट त्यसको उल्टो हो, त्यति बुझेपछि हुन्छ। त्यही फर्मुला हो तर त्यसको अपोजिट हो। अब भनेपछि 1 बाई एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्थ्यो होइन, र 1 बाई एक्सको एन्टी डेरिभेटिभ हाम्रो लग एक्स हुन्छ, जस्ट अपोजिट हो। अब इको पावर एक्स भनेको एक्सपोनेन्सियलको त हाम्रो चेन्ज हुँदैन होइन, जे छ त्यही रहन्छ होइन, त्यही रहन्छ, नो प्रब्लम। अनि कन्स्ट्यान्ट हामी आफूले थप्छौँ होइन, सबैमा कन्स्ट्यान्ट थप्छौँ, त्यो जनाइराख्नु पर्दैन। अब यहाँ हेर्नुहोस्, साइन एक्सको हाम्रो डेरिभेटिभ कति थियो, कस एक्स थियो होइन, र कसको हाम्रो कति थियो, कसको डेरिभेटिभ डिवाई बाई डिएक्स। अब कसको भनेपछि माइनस साइन हुन्थ्यो होइन, तर यसमा चाहिँ कसको हाम्रो माइनस साइन हुन्थ्यो होइन डेरिभेटिभ भनेपछि। अब साइनको एन्टी डेरिभेटिभ भनेपछि माइनस कस हुन्छ। यहाँ हेर्नुहोस्, अब साइनको एन्टी डेरिभेटिभ भनेपछि माइनस कस हुन्छ र कसको एन्टी डेरिभेटिभ भनेपछि साइन हुन्छ, जस्ट त्यसको अपोजिट हो, तर यो माइनस यसमा चाहिँ यो साइडमा आउँछ, त्यति बुझ्नु होला। अब कसको डेरिभेटिभ माइनस साइन हुन्थ्यो तर साइनको एन्टी डेरिभेटिभ माइनस कस हुन्छ, यो माइनस यो साइडमा आउँछ, जस्ट त्यसको अपोजिट हो, त्यति बुझ्नु होला, केही अरू बुझ्नुपर्ने छैन होइन। अब कसको भनेपछि साइन हुन्छ र ट्यानको डेरिभेटिभ हाम्रो सेक स्क्वायर हुन्थ्यो होइन, तर यसमा चाहिँ सेक स्क्वायरको एन्टी डेरिभेटिभ ट्यान हुन्छ, जस्ट त्यसको रिभर्स, त्यति बुझ्नु होला होइन। कसेक स्क्वायरको भनेपछि माइनस कट हुन्छ। अब चाहिँ सेक भनेपछि सेकको डेरिभेटिभ सेक र ट्यान हुन्थ्यो होइन, र त्यसै गरी त्यसको अपोजिट भनेपछि अब सेक र ट्यानको हाम्रो एन्टी डेरिभेटिभ सेक हुन्छ, कसेक र कटको भनेपछि माइनस कसेक हुन्छ। र अब एउटा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि यहाँ हेर्नुहोस्, यहाँ अघिल्लो मैले बताएको थिएँ एक्सपोनेन्सियलको भनेपछि नो चेन्ज हुन्छ होइन, तर डेरिभेटिभमा के भनेको थियो हामीले, यदि डी ए को पावर एक्स छ भने यसलाई डिएक्सको रेस्पेक्टमा गर्छ भने हाम्रो त ई को पावर एएक्स त नो चेन्ज हुन्छ, तर जुन हाम्रो यो यक्ससँग जुन हाम्रो मल्टिप्लाईमा आउँछ त्यो डेरिभेटिभमा हाम्रो यो बेसमा मल्टिप्लाई हुन्छ होइन, डेरिभेटिभको कन्डिसन हो यो, डेरिभेटिभमा हाम्रो बेसमा आउँछ तर चाहिँ हाम्रो एन्टी डेरिभेटिभमा त्यो डिभाइडमा आउँछ, त्यति बुझ्नु होला। यो इको पावर एएक्सको एन्टी डेरिभेटिभ भनेको इको पावर एएक्स नै हुन्छ होइन, तर चाहिँ जुन यो यक्ससँग जुन हाम्रो मल्टिप्लाईमा हुन्छ नि, यो ए भनेको मल्टिप्लाईमा छ त्यसको को फ्याक्टर होइन, सो त्यो भनेको हाम्रो यसमा चाहिँ हाम्रो डिभाइडमा आउँछ, डेरिभेटिभमा बेसमा आउँछ मल्टिप्लाईमा, तर यसमा चाहिँ डिभाइडमा आउँछ, त्यति बुझ्नु होला होइन। हाम्रो फर्मुला भनेको यति नै हो होइन। अब यही फर्मुला युज गरेर अब चाहिँ हामी एक्सर्साइज गर्नेछौँ। सो चाहिँ यो भिडियोमा यति नै गरौँ होइन, अर्को भिडियोमा हामी चाहिँ यसको चाहिँ एक्सर्साइजको चाहिँ 5-6 वटाको हामी प्र्याक्टिस गर्नेछौँ। सो धन्यवाद।